So hey guys, MPS here. Video editing यो एउटा यस्तो स्किल हो नि जसले तपाईँको क्रिएटिभिटी मात्र होइन, तपाईँको इन्कम, करियर, कन्फिडेन्स र दुनियाँ हेर्ने नजरियासम्म चेन्ज गर्न सक्छ। मैले भिडियो एडिटिङलाई किन यसरी ग्लोरिफाई गर्दैछु त भन्ने लागिरहेको होला तपाईँलाई। लाइक्स, भ्युजको लागि हो त? होइन। आजकल म भिडियो बनाउन भ्याइरहेको छैन, महिनामा एउटा दुइटा भिडियो बनाउन पनि गाह्रो परिरहेको छ। अब यस्तो बेलामा मैले अलिक जेनरलाइज टपिकमा भिडियो बनाएको भए धेरै भ्युज आउँथ्यो। जस्तै अघिल्लो भिडियो मैले रेलवे इन नेपाल भनेर बनाएको थिएँ, जसको लागि जसले पनि हेर्न मिल्छ, जुनसुकै एज ग्रुपकोले, जहाँ बसेको नेपालीले पनि हेर्न मिल्छ। त्यही भएर त्यसमा राम्रै भ्युज पनि गएको छ। तर भिडियो एडिटिङको लागि अडियन्स भनेको एकदमै कम छन्, त्यही भएर अभियसली यो भिडियोमा थोरै भ्युज आउँछ। र यो थाहा हुँदा हुँदै पनि मैले किन यो भिडियो बनाइरहेको छु त? किनकि मैले सुरुदेखि नै भन्दै आएको छु, यो एमपिएस काफ्ले युट्युब च्यानल भनेको कुनै इन्कमको लागि भनेर बनाएको च्यानल होइन। यो च्यानल नेपाली युथलाई इन्सपायर गर्न, उनीहरूको माइन्डसेट चेन्ज गर्न र नेपालमै बसेर पनि केही गर्न सकिन्छ है भन्ने विश्वास दिलाउनको लागि खोलिएको च्यानल हो। त्यही भएर यो भिडियो उसको लागि मात्रै हो जो आफ्नो कलेज लाइफ अथवा आफ्नो ट्वेन्टिजमा केही गर्छु है भनेर सिरियस छन् अनि साँच्चै नै भिडियो एडिटिङमा सिरियस अनि भिडियो एडिटिङलाई नै आफ्नो करियर बनाउन चाहने, भिडियो एडिटिङ राम्रोसँग सिक्न चाहनेको लागि चाहिँ फेरि यसमा अपर्च्युनिटी पनि छ है। फेरि अब फेरि यो कुनै कोर्स बेच्न लागेको, फर्स्ट फाइभजनाले 20% अफ यस्तोवाला कुनै अफर होइन। यो मैले लिने अफर होइन, केही दिने अफर हो, तपाईँहरूले पाउने अफर हो। तपाईँहरूले केही दिनु पर्दैन यसको लागि। र यो के हो, म एकछिनमा त भनि नै हाल्छु। भिडियो एडिटिङ कसरी सिक्ने, यसमा करियर कसरी बनाउने, क्लाइन्ट कसरी भेट्टाउने भन्नुभन्दा पनि अगाडि सुरुमा भिडियो एडिटिङ भनेको खास के हो त भन्ने कुरा बुझौँ है त।
प्लेन लैंड कराने से पहले हमें प्लेन उड़ाने के बारे में जानना चाहिए, हाँ? और उड़ाने से पहले हमें प्लेन के बारे में जानना चाहिए।
अब तपाईँलाई लाग्यो होला, भिडियो एडिटिङ भनेको कसलाई थाहा छैन र? तर मैले देखेको छु, 1-2 वर्षदेखि भिडियो एडिट गर्दै आइरहेको मान्छेले पनि खास भिडियो एडिटिङ भनेको के हो भन्ने मतलब बुझेकै छैन। धेरैलाई लाग्छ भिडियो एडिटिङ भनेको फास्ट ट्रान्जिसन, मोसन ग्राफिक्स, एकदम जुम इन जुम आउट, स्क्रिनमा टेक्स्टहरू डान्स गर्ने, यो नै एडिटिङ, खतरा एडिटिङ हो भन्ने लाग्छ। तर वास्तवमा एडिटिङको कन्सेप्ट यो होइन। सिम्पली भन्नुपर्दा भिडियो एडिटिङ भनेको स्टोरी टेलिङ हो। तपाईँले अडियन्सलाई के भन्न खोज्नु भएको, त्यो मेसेज क्लियरली डेलिभर भयो कि भएन, अडियन्सलाई भिडियो हेर्दा बोरिङ फिल भयो कि भएन, अनि तपाईँले दिन खोजेको इमोसन अडियन्सलाई फिल भयो कि भएन, त्यो नै एडिटिङ हो। बाँकी सफ्टवेयर, एनिमेसन, मोसन ग्राफिक्स यिनीहरू भनेको त टुल्स मात्रै हो नि। स्टोरी राम्रो छैन भने 500वटा ट्रान्जिसन राखे पनि केही हुँदैन। यदि तरकारी नमिठो छ भने जतिसुकै महँगो प्लेटमा राखेर मिठो हुने हो र? होइन नि त। भिडियोमा इमोसनल मुमेन्ट छ भने इमोसनल फिल दिनुपर्छ, कमेडी मुमेन्ट छ भने कमेडीको पनि टाइमिङ मिलाउनुपर्छ, सस्पेन्स दिनु छ भने त्यही अनुसारको साउन्ड, साइलेन्स, पेसिङहरू म्यानेज गर्नुपर्छ। तर हरेक भिडियोमा फा राख्दैमा भिडियो इन्गेजिङ हुने होइन। फेरि स्टोरीमा ध्यानै नदिकन साइरसको म्युजिक राख्दैमा भिडियो इमोसनल हुने पनि होइन फेरि। र अर्को धेरैले गल्ती गर्ने कुरा छ, हामीले सुट गरेको जति सबै क्लिप भिडियोमा राख्नै पर्छ भन्ने छैन। हो, त्यो सुट गर्दाखेरि एउटा 10 सेकेन्डको क्लिप सुट गर्नको लागि पनि घन्टौँसम्मको लाइटनिङ, क्यामेरा एङ्गल सब सब मिलाउनु पर्यो होला। तर यदि त्यो क्लिपले भिडियोलाई अथवा भिडियोको स्टोरीलाई त्यसले बिगारिरहेको छ, उल्टै नराम्रो बनाइरहेको छ भने जस्ट कट the clip. एडिटरले कहिले पनि क्लिपसँग मोह माया राखेर बस्नु हुँदैन। आजकल इन्गेजिङ भिडियो भन्न साथ हामीलाई लाग्छ fast cut, fast transition, zoom in, zoom out, loud sound effect, screen shake, हरेक सेन्टेन्समा हुस बुमवाला साउन्ड इफेक्ट। तर एकचोटि सम्झिनुहोस् त, तपाईँले 3 घन्टाको मुभी हेर्नुहुन्छ, त्यो मुभीमा कतै हुस बुम फावाला साउन्ड आउँछ त? क्यारेक्टर हिँड्दाखेरि जुम इन जुम आउटवाला इफेक्ट, ट्रान्जिसनहरू आउँछ त? केही आउँदैन नि। मुभी त हामीले हेर्दाखेरि पुरै स्मुथ प्लेन देखिन्छ नि, तैपनि हामीले 2-3 घन्टा हेर्छौँ। के त्यो इन्गेजिङ नभएको हो त? होइन नि। खासमा त असली एडिटिङ अथवा रियल एडिटिङ भनेको त्यो हो जसमा हामीलाई फिल नै हुँदैन कि भिडियो एडिट भएको छ। हाम्रो ध्यान जति स्टोरीमा मात्रै हुन्छ। यदि हामीले सोचिन्छ कि ओहो, कस्तो राम्रो ट्रान्जिसन, कस्तो राम्रो इफेक्ट भनेर हामी सोचिन्छ भने त्यहाँनिर गडबड छ भनेर बुझ्नुपर्छ। खास भिडियोले दिन खोजेको के हो, त्यो कुराबाट डिस्ट्र्याक्ट हुन भएन। भिडियो एडिटिङले गर्दा कुनै पनि भिडियो हेर्दा भिडियो एडिटरलाई हामीले देख्न सकिँदैन, ऊ अदृश्य हो। तर तपाईँलाई कम्प्लिटली भिडियो एडिटरले कन्ट्रोल गरिरहेको छ। कति बेला तपाईँलाई हँसाउने, कति बेला तपाईँलाई रुवाउने, कति बेला तपाईँलाई खुसी महसुस गराउने, कति बेला दुखी महसुस गराउने, कति बेला सस्पेन्स क्रिएट गर्ने, कति बेला अनकम्फर्टेबल सिन राख्ने, यो सबै कुरा भिडियो एडिटरको हातमा हुन्छ। र अर्को शब्दमा भन्नुपर्दा भिडियो एडिटिङ भनेको एउटा टुल्स होइन, यो भनेको त क्रिएटिभिटी हो। अब धेरैले लाग्छ क्रिएटिभ मान्छे जन्मिँदै क्रिएटिभ भएर जन्मिन्छ। हामी जन्मिँदा कसैले पनि प्रिमियर प्रोको सर्टकट लिएर जन्मिएको हुँदैन। क्रिएटिभिटी गर्दै जाँदा आउने कुरा हो, जन्मिँदै आउने कुरा होइन। अब विजय शाही एक्सेप्सनल भए।
100वटा किताब पढे पनि, हजारवटा ट्युटोरियल हेरे पनि क्रिएटिभिटी कहिल्यै आउँदैन। तपाईँ एडिट गर्न थाल्नुभयो भने मात्रै कुन सर्टलाई कहाँ राख्ने, कतिको पेसिङ गराउने, कतिको साइलेन्स दिने, कति ग्याप राख्ने, सबै कुराहरू बल्ल सिक्दै जानुहुन्छ। त्यही भएर क्रिएटिभिटी सोचेर आउँदैन, क्रिएट गरेपछि मात्रै आउँछ। तर मार्केटमा भिडियो एडिटरको डिमान्ड के कस्तो छ त? एक वाक्यमा भन्नुपर्दा उधुमै धेरै छ। आजको वर्ल्ड कम्प्लिटली भिजुअल भइसकेको छ। आजकल स्टुडेन्ट्स इक्जाम आउनु थाल्यो भने किताबभन्दा अगाडि युट्युब खोल्न थाल्छन्, "Complete semester in one hour" भनेर। बिजनेसलाई मार्केटिङ गर्न भिडियो चाहिन्छ, युट्युबरलाई ग्रो गर्न भिडियो चाहिन्छ र स्कुल कलेजहरूलाई प्रमोट गर्नको लागि भिडियो चाहिन्छ, रेस्टुरेन्टलाई कस्टमर ल्याउन भिडियो चाहिन्छ। Real estate, education, fashion, travel, technology, हरेक सेक्टरमा भिडियो कन्टेन्टको डिमान्ड छ। र क्यामेराबाट खिचेको र फुटेज आफैमा कन्टेन्ट हुँदैन, त्यसलाई वाचेबल बनाउँछ एडिटरले। अब सबको दिमागमा एउटा क्वेसन हुन्छ, एआई आइसक्यो, अब भिडियो एडिटिङ सिकेर के गर्ने? एआईले एडिटिङ चेन्ज गरिरहेको छ। अटोमेटिक सबटाइटल गराउन सक्छ, ब्याकग्राउन्ड रिमुभ गर्न सक्छ, अडियो क्लिन गर्न सक्छ, लङ भिडियोबाट सर्ट क्लिप निकाल्न सक्छ। कहिलेकाहीँ त हामीलाई 1 घन्टा लाग्ने काम 10 सेकेन्डमै पनि गरिदिन्छ एआईले। अब यो सब देख्दाखेरि हामीलाई डर लाग्नु स्वाभाविक नै छ। तर एआईले रिपिटेटिभ कामलाई अटोमेट गर्न सक्छ, सफ्टवेयर अपरेट गर्न पनि सक्छ, तर स्ट्रङ ह्युमन टेक्स्ट, कन्टेक्स्ट, इमोसनहरू पूर्ण रूपमा बुझ्न चाहिँ अझै पनि सक्दैन। एआईले कट गर्न सक्छ, तर सही मुमेन्टमा किन कट गर्नुपर्छ भन्ने जजमेन्ट चाहिँ एडिटरसँगै हुन्छ। ग्राफिक्स डिजाइनिङहरू त प्रोफेसनल रूपमा अझै पनि एआईले बनाउन सकिरहेको छैन भने भिडियो त धेरै समय लाग्छ। एआईलाई इनिमी बनाउनु चाहिँ पर्दैन, एआईलाई असिस्टेन्ट बनाउनु पर्छ। भविष्यमा एआई युज गर्ने क्रिएटर एआई युज नगर्ने क्रिएटर भन्दा जहिले पनि अब्बल नै हुन्छ नै फेरि। त्यही भएर एआईबाट भाग्ने होइन, एआई सँगसँगै चल्न चाहिँ सिक्नुपर्छ। अब सबै सुनेपछि क्वेसन आउँछ, सिक्ने चाहिँ कसरी त? एडिटिङ सिक्नको लागि एडिट गर्नुपर्छ। सुन्दा त अभियस लाग्ला, तर धेरैले यही गर्दैन। ट्युटोरियलमाथि ट्युटोरियल, एकपछि अर्को, एकपछि अर्को भिडियोहरू हेर्छन्, तर एक्जिक्युट गर्दैनन्। Top 10 transition, cinematic color grading, Mr Beast editing style, Dhruv Rathee editing style, प्लेलिस्टमा 200, 2000वटा भिडियो सेभ हुन्छन्, तर प्रिमियर प्रोमा भने एउटा प्रोजेक्ट पनि कम्प्लिट हुँदैन। ट्युटोरियल हेर्नु एउटा पार्ट हो र एउटा प्रोजेक्ट कम्प्लिट गर्नु अर्को पार्ट हो। जिरोबाट स्टार्ट गर्न सकिन्छ, मोबाइलबाट सिक्न सकिन्छ, क्यापकटबाट सिक्न सकिन्छ, नभए डाभिन्ची रिजल्भको फ्री भर्जनबाट सिक्न सकिन्छ। स्टार्टिङमै अब हलिउड लेभलको एडिटिङ गर्नु पर्दैन। एउटा ट्राभल भिडियो एडिट गर्न सकिन्छ, कलेजको इभेन्टहरू एडिट गर्न सकिन्छ, अथवा आफूलाई मनपर्ने एउटा युट्युबरको सानो क्लिपलाई फेरि रिएडिट गर्न सकिन्छ। अब कसरी गर्ने? युट्युबमा हजारौँ करोडौँ ट्युटोरियल छन्, तर गर्नु चाहिँ पर्यो। हेरेर मात्रै पनि भएन, गर्नै पर्यो। तर भिडियो एडिटिङको एउटा सबैभन्दा राम्रो पक्ष के हो भन्दा यसको प्रोग्रेस चाहिँ भिजिबल हुन्छ। आज एडिट गरेको भिडियो 3 महिनापछि आफैले हेर्नुहोस् त, आफैलाई क्रिन्ज लाग्न सक्छ। मैले यो फन्ट किन युज गरेको, यो ट्रान्जिसन किन हालेको, ब्याकग्राउन्ड म्युजिक यस्तो लाउड किन छ भन्दै। तर त्यो क्रिन्ज भनेको राम्रो कुरा हो। त्यसले तपाईँ इम्प्रुभ हुँदै हुनुहुन्छ है भन्ने कुराको आभास गराउँछ अथवा प्रमाण गर्दछ। यदि 3 महिनापछि हेर्दा पनि आजको भिडियो वाउ लाग्छ भने चाहिँ त्यहाँ अलिकति गडबड छ है भन्ने कुरा बुझ्नुपर्छ फेरि। अब सबैभन्दा जेन्युन क्वेसन हो, ठिक छ, एडिटिङ त सिकिएला, तर त्यसपछि चाहिँ के त? क्लाइन्ट पाइन्छ त? ग्यारेन्टी छ? यत्रो सिकेर लास्टमा वेस्ट गयो भने, कोही कामै पाइएन भने चाहिँ के गर्ने त? यो डर जायज छ। तर हामी 4-5 वर्षको डिग्री गर्छौँ नि, त्यसको ग्रेजुएट भएकै दिनमा हामीले एउटा हाई पेइङ स्यालेरी भएको जब पाइन्छ त? पाइँदैन। यो कुरा हामी सबैलाई थाहा छ र यो कुरा एक्सेप्ट गरिरहेका छौँ। र अझ एउटा अचम्मको कुरा त एउटा सर्टेन डिग्रीमा यो यो गऱ्यो भने जब पाइँदैन भन्ने हामी आफ्नै आँखाले देखेका छौँ र त्यही नै रिपिट गरिरहेका छौँ। फेरि आफैमा डिग्री नराम्रो भन्ने कुनै पनि हुँदैन, तर त्यसमा आफू अलिकति अब्बल भएर चाहिँ निस्किनु पर्यो। जे मान्छेले खोजेको छन्, त्यो डेलिभर गर्नु पर्यो। स्कुल कलेजमा जे सिकायो, त्यो मात्रै सिक्यो, मार्केटमा सस्टेन गर्न सकिँदैन। ठिक छ, हामी आफ्नो टपिकभन्दा बाहिर आयौँ। खैर, मैले भन्न खोजेको, 4-5 वर्षसम्म पनि हामीले एउटा कलेजको डिग्री लिइसकेपछि पनि जब पाइँदैन र त्यसमा हामी ओके छौँ। तर 3 महिना भिडियो एडिटिङ सिक्ने बित्तिकै होइन, अब त मलाई 1 लाखको जागिर चाहियो, अब कहाँ यो 10-15 हजारको गर्छु, 20 हजारको कहाँ गर्छु भन्ने हाम्रो मेन्टालिटी हुन्छ। किन यस्तो त? टाइम लाग्छ, हरेक कुरामा टाइम लाग्छ। एउटा लेभल हुन्छ। लेभल 1, 2 नगइकन हामी लेभल 10मा पुग्न सकिँदैन। लेभल 1मा हामी छौँ भने लेभल 1 अनुसारकै इन्कम हुन्छ र लेभल 10मा पुग्न सक्यो भने 10 अनुसारकै इन्कम हुन सक्छ। त्यही भएर धैर्यता एकदम चाहिन्छ। भिडियो एडिट गर्दा पनि धैर्यता चाहिन्छ, किन भन्दा सानो सानो क्लिपलाई लिएर हामी 2 सेकेन्डको क्लिपको लागि 2 घन्टासम्म पनि त्यसलाई मिलाएर बस्नुपर्ने पनि हुन्छ। र अर्को भनेको करियर बनाउनको लागि पनि धैर्यता, यो त सबै कुरामै धैर्यता चाहिन्छ, जसमा भिडियो एडिटिङको लागि पनि चाहिन्छ। सो यो भिडियो चाहिँ मैले दुईवटा पार्टमा रेकर्ड गरेको थिएँ र फर्स्ट पार्ट भनेको त्यही नै हो, सेकेन्ड पार्ट चाहिँ डिलिट भएछ कि। अब त्यो कसरी डिलिट भयो, कसरी, I don't know how है। तर अब जे होस्, र अहिले यहाँसम्म भिडियो हेर्नुभएको छ भने you deserve to know Little more information है। म त्यही भएर सानो क्लिप मात्रै यो रेकर्ड गरेको। र हामी यो सब भइसकेपछि एउटा मेन कुरा आउँछ पोर्टफोलियो। जसले पनि तपाईँलाई काम दिनको लागि, प्रोजेक्ट दिनको लागि सबैभन्दा सुरुमा हेर्ने काम हो, हेर्ने कुरा हो पोर्टफोलियो। तपाईँसँग राम्रो स्किल हुनसक्छ, तपाईँले धेरै नै जानेको पनि हुनसक्छ, तर त्यो अरूलाई कसरी थाहा हुन्छ त? त्यो पोर्टफोलियोले नै हो नि त। सो पोर्टफोलियो चाहिँ जेनेरेट गर्न एकदमै आवश्यक छ। जे गर्नुभएको छ त्यही, कसैको काम गर्नुहोस्, छ भने कसैको काम गर्नुहोस्, छैन भने यसै गर्नुहोस् कि अरूले नदिए पनि कसैलाई अप्रोच गर्नुहोस्, आफ्नो फेभरेट युट्युबरको होला, आफ्नो घर वरिपरि लोकल स्टोर होला, सप होला, मार्केट होला, के छ होइन, एउटा भिडियो बनाइदिनुहोस्, एउटा स्टोरको लागि मार्केटिङ भिडियो बनाइदिनुहोस्, कसरी हुन्छ जे बनाइदिनुहोस्, पोर्टफोलियोमा चाहिँ एड गर्दै बस्नुहोस्। किन भन्दा काम नआउँदासम्म पोर्टफोलियो बनाउँदिनँ भनेर वेट गरेर बस्नुभयो भने त वेटको वेट हुन्छ। एउटा आफैले काम जेनेरेट गर्ने, अरूले काम नदिएदेखि। सो मेन कुरा यही नै, अब त धेरै कुरा भन्नु थियो अथवा धेरै कुरा भनेको थिएँ मैले त्यो भिडियोमा। सो मेन कुरा यही नै हो। अब यसैलाई फेरि कुनै दिन यही टपिकमा कुरा भएछ भने फेरि कुरा गरौँला। र बाँकी सबै कुरा त छँदैछ। एउटा अब पोर्टफोलियोको कुरा चाहिँ ध्यान दिनुहोस्, कसरी हुन्छ पोर्टफोलियो बनाउनु पर्यो। गरिदिनुहोस्, जे पनि गरिदिनुहोस्, एउटा जुनसुकै भिडियोको एउटा सानो क्लिप तान्नुहोस् र त्यसलाई रिएडिट गरिदिनुहोस् र जसको भिडियो उसलाई पठाइदिनुहोस्, हेर्नु मैले हजुरको भिडियो गरेँ, कस्तो लाग्यो तपाईँलाई भनेर सोध्नुहोस्। अनि सुरुमै पैसा तिर्न तयार नहुन सक्छन् मान्छे, हुन्छ सुरुमा म सिक्दा जति फ्रीमै गरिदिन्छु भन्न पनि सक्नुहुन्छ। जे छ जे ठिक छ त्यही गर्नु के। अब तपाईँले फ्रीमै गर्नु भने होइन, कसैले पैसा दिन्छन् भने पैसा लिएरै गर्नु, तर कोही अहिलेसम्म पैसा दिन तयार छैन भने गर्दै नगर्नुभन्दा चाहिँ त्यसलाई अनपेड तरिकाले पनि गर्न सकिन्छ। र मैले भिडियोको सुरुमा नै भनेको थिएँ तपाईँहरूको लागि एउटा सिरियस भिडियो एडिटरको लागि एउटा अफर छ, एउटा अपर्च्युनिटी छ भनेर। त्यो भनेको चाहिँ नेटवर्क डिजिटलमा चाहिँ भिडियो एडिटिङको लागि इन्टर्नको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ राम्रोसँग भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ र त्यसमा करियर डेभलप गर्न चाहनुहुन्छ भने नेटवर्क डिजिटलमा अप्लाई गर्न सक्नुहुन्छ। यो कुनै स्पोन्सर गरेको होइन, स्पोन्सर भिडियो होइन। नेटवर्क डिजिटल मेरो आफ्नै कम्पनी हो र यहाँ एउटा भिडियो एडिटरको आवश्यकता परिरहेको छ र यसको लागि सकेसम्म मेरै भ्युवरबाट कसैलाई हायर गर्न सकेदेखि म पनि खुसी हुन्छु भन्ने हिसाबले चाहिँ यो अफर चाहिँ सबैभन्दा सुरुमा तपाईँहरूको लागि। So if you are really a serious video editor, you can apply now. यहाँ कतैतिर वाट्सएपको केही मेसेज आउला, केही लिङ्क आउला होइन, त्यसमा गएर मेल गर्न सक्नुहुन्छ, सिभी पठाउन सक्नुहुन्छ, त्यसपछि फर्दर कुराहरू गरौँला है त। So this much for today. See you soon in next video. Until then, keep learning, keep growing and stay productive.